स्थानीय तहमा आर्थिक अनियमितता एकपछि अर्को गरी मौलाउँदो छ। जनप्रतिनिधिले कानुन विपरीत सुविधा र पेश्की बाँडेको लेखा परीक्षणबाट देखिएको छ। प्रदेश 5 का कतिपय स्थानीय तहमा 15% बेरुजु असुल उपर गर्नुपर्ने खालको रहेको महालेखाले औंल्याएको छ।
प्रदेश 5 को अस्थायी राजधानी रहेको रूपन्देहीका स्थानीय तहमा मात्रै 49 करोड 49 लाख रुपैयाँ बेरुजु देखिएको छ। त्यसमध्ये 5 करोड 40 लाख रुपैयाँ असुल उपर गर्नुपर्ने बेरुजु हो। कर्मचारी तथा जनप्रतिनिधिले कानुन विपरीत लिएको सुविधालाई महालेखा परीक्षकको कार्यालयले असुल उपर गर्नुपर्ने बेरुजुमा राखेको छ। रूपन्देहीका स्थानीय तहले उपभोक्ता समिति, ठेकेदार लगायतलाई पेस्की मात्र 36 करोड 84 लाख रुपैयाँ वितरण गरेका छन्। बाँकेका स्थानीय तहमा पनि आर्थिक व्यथिति बढ्दो छ। 8वटा स्थानीय तहमा 70 करोड रुपैयाँ बेरुजु देखिएकामा त्यसमध्ये 27 करोड 60 लाख 75 हजार रुपैयाँ बेरुजु नेपालगञ्ज उपमहानगरको हो। गैर सरकारी संस्थाका कर्मचारीलाई समेत तलब खुवाएको उपमहानगरको 4 करोड 11 लाख 73 हजार रुपैयाँ बेरुजु असुल उपर गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ।
एडिबीको जुन हाम्रो नर्म्स छ त्योमा प्राइस एस्कालेसनका कुराहरू रहेछ। प्राइस एस्कालेसनले गर्दाखेरि यो बेरुजु एकदम धेरै देखिएको।
यी त केही प्रतिनिधि उदाहरण हुन्। प्रदेश 5 का साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका स्थानीय तहले पनि एकपछि अर्को गरी मनपरी रूपमा खर्च गर्दै आएका छन्। वित्तीय अनुशासन पालन नगरी मनपरी खर्च गरेकैले स्थानीय तहमा बेरुजु धेरै देखिएको हो।
धेरैजसो बेरुजु चाहिँ त्यो प्रमाण कागजातहरू पेस नभएको कारणले गर्दाखेरि हो भनेर छ यो महालेखा परीक्षकको प्रतिवेदन अनुसार। यो सम्परीक्षण गर्दाखेरि चाहिँ यसले चाहिँ यो फर्ची उठ्ने हो।
वित्तीय विवरण चाहिँ अहिलेसम्म हाम्रो 3वटा स्थानीय निकायको प्राप्त भएको छ। जेनरली सिमता गाउँपालिका, चिङ्गाड गाउँपालिका र गुरुबाकोट नगरपालिकाको प्राप्त भएको छ। अरूको त आंशिक रूपमा रिपोर्टिङ पनि हामीले बारम्बार पत्राचार गर्दा पनि पाएका छैनौँ।
असुल उपर गर्नुपर्ने बेरुजु नै 15% सम्म पाइनुले स्थानीय तहमा आर्थिक अनियमितता मौलाएको प्रष्ट हुन्छ। जथाभावी खर्च नरोके स्थानीय तह भ्रष्टाचारको अखडा बन्न सक्ने जोखिमतर्फ जनप्रतिनिधि नै सबैभन्दा बढी गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, सुर्खेतबाट कमल पन्त, बुटवलबाट अमृता अनमोल र क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।